चालु आर्थिक वर्ष 2080-81 को 9 महिनामा पौने 11 खर्ब रुपैयाँ रेमिट्यान्स भित्रिएको छ। नेपाल राष्ट्र ब्याङ्क अनुसार चैतसम्म 10 खर्ब 82 अर्ब 62 करोड रुपैयाँ रेमिट्यान्स आएको हो। चैत महिनामा मात्र 1 खर्ब 21 अर्ब 40 करोड रुपैयाँ रेमिट्यान्स आएको राष्ट्र ब्याङ्कले जनाएको छ। राष्ट्र ब्याङ्क अनुसार चैतसम्म अघिल्लो वर्षको यसै अवधिको तुलनामा 19.8%ले रेमिट्यान्स बढेको छ। अघिल्लो वर्षको तुलनामा वृद्धि दर भने केही कम भएको छ। अघिल्लो वर्ष यस अवधिमा रेमिट्यान्स 24.2%ले बढेको थियो। अमेरिकी डलरमा विप्रेषण आप्रवाह 17.7%ले बढेको छ। यस अवधिमा 8 अर्ब 15 करोड डलर विप्रेषण आएको हो। अघिल्लो वर्ष अमेरिकी डलरमा विप्रेषण 13.9%ले बढेको थियो। नेपाल राष्ट्र ब्याङ्क अनुसार यस अवधिमा वैदेशिक रोजगारीमा जानेको संख्यामा कमी आएको छ। यस अवधिमा संस्थागत रूपमा श्रम स्वीकृति लिनेको संख्या 3,29,422 रहेको छ। अघिल्लो वर्ष यो संख्या 3,87,839 जना रहेको थियो। यो अवधिमा व्यक्तिगत श्रम स्वीकृति लिनेको संख्या 2,12,721 रहेको छ। अघिल्लो वर्ष यो संख्या 2,17,959 रहेको थियो।